ओके, सो नेपाल चाइना रिलेसन्समा हो है त। आजको दिनमा चाइनासँग हाम्रो टोटल भनौँ न 2.16 बिलियनको हामीले इम्पोर्ट गर्दो रहेछौँ भने हामीले जम्मा 37 million US dollars export गर्दो रहेछौँ चाइनासँग, होइन? भनेपछि यसले चाहिँ म जहिले पनि इकोनोमीले हेर्छु कि होइन, इभन त मैले इकोनोमी पढेको छैन, तर एटलिस्ट यसले एउटा क्लियर पिक्चर त दिन्छ होला नि। म सरलाई नै सोधेँ मैले।
इकोनोमी डज म्याटर यो होइन। अल्टिमेटली तपाईँको चाहिँ यो चाहिँ ऊ स्टुपिड इकोनोमी भन्ने मतलब चाहिँ बिल क्लिन्टनले जहिले पनि त्यो स्टुपिड इकोनोमी नै हो होइन। त्यो चाहिँ तपाईँले जतिसुकै अरू कुरा गरे पनि अन्तिममा आएर तपाईँको बेलुका खानेकुरा छैन भने अरू कुरातिर मान्छेको ध्यान जाँदैन। स्टेटको पनि त्यही हो।
चाइनासँग लिएको लोनको हिसाबले हजुरले के भन्नुहुन्छ, त्यसको ब्लु प्रिन्ट चाहिँ फ्युचरको कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
होइन, चाइनासितको लोनको बारेमा मेरो बुझाइ के छ भने हामीले कुनै समयमा हाम्रो त्यसको आवश्यकता र त्यसको प्रोडक्टिभिटी कति हो त्यसका आधारमा हाम्रो एसेसमेन्ट गरेर लोन लिने कुरामा कहीँ चुक्या पनि हुन सक्छौँ हामी।
ओके,
अब हामीले गर्ने भनेको के हो भने हाम्रो नेसेसिटी र त्यसले प्रोडक्टिभ एरिया कति कभर गर्छ र त्यसले भोलि रिटर्न कस्तो दिन्छ भन्ने आधारमै लोन लिनुपर्छ, न कि हामी ब्लाइन्डली पैसा पाइयो भनेर जुनमा पनि जसरी पनि लिने काम गर्नु हुँदैन।
लोन लिइसकेपछि त्यसलाई ग्रान्ट बनाइदेऊ भनेर चाहिँ भन्नु पनि भएन।
भन्नु पनि भएन। त्यो वास्तवमा इन्टरनेसनल स्ट्यान्डर्डको एउटा ऊ पनि होइन, त्यो गर्नु पनि हुँदैन। दोस्रो म तपाईँलाई के भन्छु भने नि, हामीले चाइनासितको कनेक्टिभिटी र जे चाइना आज जुन ढङ्गले विकास गर्यो र अहिले हाम्रो बियोन्ड हिमालयन मतलब चाहिँ हाम्रो बोर्डर चाहिँ उतापट्टि जे सुविधाहरू उत्पन्न भयो त्योसित हामीले जसरी हामी साउथसित सबै चिज कनेक्टिभिटी बढाएर लान चाहिरहेका छौँ, रोडमा रेलमा गर्दैछौँ, रोडमा गर्दैछौँ, त्यसपछि तपाईँको अप्टिकल फाइबरमा गरेका छौँ, त्यो पेट्रोलियम पाइपलाइनका कुराहरूमा गरेका छौँ, भोलि ग्यासको पाइपलाइनको कुराहरू उठिरहेको छ। यसमा हामी गरेर जान्छौँ भने why don't we do with China as well if there are possibilities. हाम्रो त्यति मात्रै कुरो हो जसले गर्दा हामीलाई दुवैतिर एउटा कम्पिटिटिभ हिसाबले, प्राइसको हिसाबले पनि इकोनोमिक पोइन्ट अफ भ्यूबाटै म भन्दैछु, कम्पिटिटिभ प्राइसमा हामी जान सक्छौँ। रिलायबिलिटी पनि एकातिर कथम कदाचित अलिअलि तलमाथि भयो भने के थाहा भयो, दुनियाँ त मतलब चाहिँ फरक बाटोमा हिँड्न सक्छ, त्यसको बेलामा होइन है यतापट्टि नै छ भनेपछि अलि हच्किन्छन् कि उनीहरू पनि भोलि हामी माथिमा, उनीहरू त ठुला पावरफुल कन्ट्रीहरू आफ्नो इन्ट्रेस्टमा ऊ आउने बित्तिकै उनीहरू दुइटा मिल्यो भने उही हात्तीलाई लभ गर्दाखेरि पनि दुबोलाई मर्का, हात्तीले झगडा गर्दा पनि दुबोलाई मर्का भने जस्तै स्थिति हो हामीलाई। त्यसो हुँदा त्यो अवस्थाबाट जहिले पनि हामीले आफ्नो नेसनल इन्ट्रेस्टलाई हेर्ने हो भने हामीले त्यो कुरा चाहिँ ब्यालेन्सली नै जानुपर्छ। यसको अर्थ के होइन भने कल्चरल्ली, फेरि म तपाईँलाई त्यहाँ आउँछु, ल्याङ्ग्वेज, कल्चर, परम्परा, धर्म सबै हिसाबले ओपन बोर्डरको हिसाबले त हामी यतै डिपेन्डेन्ट छौँ नि।
ओपन बोर्डर,
त्यो कुनै हिसाबले पनि म गर्दिनँ भनेर मतलब चाहिँ त्यो असम्भव कुरा हो। तर त्यो छ मेरो लेभरेज। त्यसो हुनाले यहाँ समस्या मतलब चाहिँ म त अल्टिमेटली त मेरै प्रिभेल हुने हो भन्ने इन्डियाले नठान्ने अथवा इन्डियन इस्टाब्लिसमेन्टले पनि नठान्ने। अनि चाइनासित कनेक्टिभिटी बन्ने बित्तिकै यो चाहिँ चाइनाकै ऊ भइसक्यो भनेर यो त उनीहरूको नेसनल इन्ट्रेस्टलाई हेरेर गरे होला नि, किनभने हामीसित धेरै डिपेन्डेन्ट हुँदा त अप्ठ्यारो त भोगे नि त विगतमा उनीहरूले भन्ने कुराको चाहिँ मतलब अन्डरस्ट्यान्डिङ भइदियोस् नयाँ दिल्लीको एउटा पक्ष जो त्यो कुरा रुचाउँदैन त्यो पक्षलाई भइदियोस् भन्ने नै हो हाम्रो। त्योभन्दा बढी के पनि होइन। हामी राम्रो सम्बन्ध, विश्वासको सम्बन्धको त विकल्पै छैन।
सो बिआरआईको कुरा गरौँ है त। 2017मा हजुर पनि त्यतै हुनुहुन्थ्यो, हजुरलाई त झन् मजाले छर्लङ्ग थाहा होला। बिआरआई 2017मा we actually started the conversation, signed a lot of things होइन।
हो,
आजको दिनसम्म बिआरआईको के भयो होला त? त्यो ब्लु प्रिन्ट हजुरले पढाएर हेर्दाखेरि होइन के छ सिचुएसन जस्तो लाग्छ हजुरलाई?
केही पनि छैन, प्याथेटिक छ। बिहारै हामीले सुरुमा सही गऱ्यौँ, त्यसपछि हामी आफै विवादमा फस्यौँ। हामीले त्यसलाई चाहिँ अब एग्रिमेन्ट भइसकेको कुरा एउटा त इन्टरनेसनल, अब यद्यपि अब डोनाल्ड ट्रम्प म इन्टरनेसनल ल मान्दिनँ भन्न थाल्यो, त्यसो हुँदा यसको कति भए मतलब चाहिँ प्रभावकारिता होला भनेर प्रश्न उठाउने ठाउँ आउला, तर हाम्रो जस्तो मुलुकले त्यो कहिले पनि छोड्नु हुँदैन भन्छु म। अरूले के गरे भन्ने आधारमा होइन, हाम्रा राई बेसिक नै इन्टरनेसनल ल र नर्म्सका आधारमै हाम्रो सम्बन्ध लिएर जाने हो। त्यो अवस्थामा तपाईँले साइन गरिसकेपछि त्यो ल भयो,
डिसेम्बर 2024मा त्यसको फ्रेमवर्क अग्रिमेन्ट चाहिँ फाइनली साइन भएको।
साइन भयो। त्यसको लागि 7 वर्ष लाग्यो हामीलाई, जबकि त्यो चाहिँ विदिन 2 इयर्स to 3 इयर्सको टाइममा त्यो कम्प्लिट भएर अब प्रोजेक्ट आइडेन्टिफाई। अब त्यसमा एउटा फ्याक्टर चाहिँ कोभिड रह्यो दुर्भाग्य, तर त्यो मेजर होइन। हाम्रो पोलिटिकल अनस्टेबिलिटी र अनि हाम्रो बिचको दुविधा, लिनुहुन्छ हुँदैन, जानुहुन्छ हुँदैन, यसमा गर्ने। अब फेरि यहाँ त कतिपय इन्ट्रेस्टका आधारमा हुन्छ, यो प्रोजेक्ट आयो भने मेरो इन्ट्रेस्ट सर्भ गर्छ, यो प्रोजेक्ट आयो भने यसको इन्ट्रेस्ट सर्भ गर्छ भन्ने यस्तोतिर गएर हामी चाहिँ
सो कमिङ फ्युचरमा एक हिसाबले हेर्नु पर्दाखेरि चाहिँ हामीले यो छिमेकीहरूलाई म्यानेज गर्न लाँदाखेरि चाहिँ हजुरको ब्लु प्रिन्ट अनुसार चाहिँ what would be the best point?
Best point पहिला त हाउस अर्डरमा राख्ने हो, आफ्नो हाउस अर्डरमा राख्नुहोस्, त्यसपछि विश्वासको सम्बन्ध कायम गर्नुहोस्। हामी कसैका पनि हुन सक्दैनौँ र हुनु हुँदैन। यदि यो स्वतन्त्रताको माया गर्नुहुन्छ भने र यो मुलुकको सार्वभौमिकता जोगिनुपर्छ भन्नुहुन्छ भने हामीले कतै पनि टिल्ट हुने हामीलाई छुट छैन, त्यो पनि मिलिटरीली त नो, not at all. र उनीहरूका इन्ट्रेस्ट क्ल्यास गर्ने कुनै पनि घटना नेपालमा गराइनु हुँदैन, त्यसले अविश्वास बढाउँछ र त्यो अविश्वास अन्ततोगत्वा केमा परिणत हुन्छ भन्दाखेरि धेरै खतरनाकतिर जान्छ मुलुकको अवस्था।
Alright, so इकोनोमीमा जाउँ है त। 18 खर्ब 60 अर्बको बजेट रहेछ, $128 बिलियन को गिभ टेक बजेट होइन। त्यसमा हामीले एफडिआईको हिसाबले हजुरको थट प्रोसेस के छ होइन? कमिङ भनौँ न 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षको हिसाबले चाहिँ फरेन इन्भेस्टमेन्ट्सको हिसाबले म त्यहाँबाट सुरु गरौँ है त। अब अर्थको कुरा होइन, एफडिआई अहिलेसम्म के भयो, ल ठिक छ, त्यसको त हामीले छर्लङ्ग देखिसकेका छौँ। फ्युचर के हो, के गर्न सक्छौँ हामीले?
फ्युचर सर्टेन टाइमसम्म हामी एफडिआई नल्याइकन त हामी केही पनि गर्न सक्दैनौँ। आफ्नो इकोनोमीको आजको युगमा हामीलाई स्पिड गर्नु परेको छ हाम्रो डेभलपमेन्ट, हामीलाई टेक्नोलोजी र क्यापिटल हामीले इम्पोर्ट गर्नै पर्छ, ल्याउनै पर्छ। आजको कम्पिटिटिभ इन्भाइरोमेन्टमा ग्लोबल पनि रिजनल पनि कम्पिटिटिभ इन्भाइरोमेन्ट छ। यहाँ हामीले बिग मतलब चाहिँ उद्योगहरू गरेर एक्सपोर्ट गरौँला भन्ने हिसाबबाट सोध्नु हुँदैन। हामी मोर अर लेस हाम्रो चाहिँ पोटेन्सियल एरिया के के हुन् भनेर एउटा त तपाईँले अघि सुरुमा भन्नुभयो हाइड्रो पावर हो। आज क्लिन इनर्जीको जुन खालको डिमान्ड पनि बढेको छ, त्यसपछि एआईले जुन खालको इनर्जीको डिमान्ड बढाएको छ ग्लोबल लेभलमा र पावरफुल कन्ट्रीहरू चाहिँ त्यस हिसाबले अगाडि गएका छन्, उनीहरूका लागि हाम्रो एउटा पोटेन्सियल एरिया अझै बाँकी छ।
ओके,
यद्यपि मान्छेहरू चाहिँ न्युक्लियर इनर्जीमा गइसके अब अथवा सोलरमा गए, त्यसो हुँदा पोटेन्सियालिटी कम छ भन्छन्, म त्यो अहिले मान्ने पक्षमा छैन।
43,000 मेगावाट भाएबल रहेछ स्टडी अनुसार। जम्मा हामीले 3800 मेगावाट चाहिँ हामीले बनाउन सकेका छौँ, give or take.
Yes, more or less. त्यो पनि अहिले पछिल्लो हो। तपाईँ चाहिँ 10 वर्ष अगाडि भन्नुभयो भने त एकदम 800-900मा छ।
Less than 10% of the potential has been tapped.
Yes, त्यसो हुँदा हामी 90%मा पुग्दाखेरि र पुर्याउनका लागि हामीसित त्यस्तो, अब तपाईँले ब्लु प्रिन्टकै कुरा गर्दाखेरि हामीसित त्यो हुनु पर्यो। त्यो 3000 के अरे 3000मा हामी पुग्ने इकोनोमी कहाँबाट हामीले ल्याउने, त्यो ल्याउने हामीसित के हो प्लान, त्यो प्लानमा हामी जानु पर्यो। त्यसको लागि तपाईँको यहाँ इन्टरनल्ली के म्यानेजमेन्ट गर्नु पर्यो, एक्सटर्नल्ली तपाईँले त्यो इन्भाइरोमेन्ट अरूको भन्दा राम्रो हो यहाँ जानु भन्ने उनीहरूलाई आकर्षित गर्ने के आधार हो त्यो बनाउनु पर्यो। तपाईँ
सो 275 मध्ये त हजुर पनि पुग्नुहुन्छ भन्ने आश गर्नुभएको छ आजको दिनमा काठमाडौँ 4बाट जितेपछि। लिउँ न त्यसरी, होइन त?
लिनै पर्छ, म त उम्मेदवारै हुँ।
होइन, त्यो लिइसकेपछि पोलिसी कस्तो भन्छ होला त? अर्थतन्त्रको पोलिसीमा हजुर पर्नुभयो भने होइन, हजुरको भ्यू पोइन्ट चाहिँ के जान्छ त?
म त के भन्छु भने पहिलो चाहिँ आजको बाटै हेर्नु पर्यो, स्टेप त पहिलो नै चल्नु पर्यो। आज जुन क्राइसिस भोगिरहेको छ हाम्रो इकोनोमीले, यसलाई कसरी चलायमान बनाउने, कसरी यसलाई प्रोडक्टिभ एरियामा लाने। चरम असुरक्षाको वातावरण छ। मैले लगानी गरेर मेरो रिटर्न सुरक्षित, मेरो लगानी सुरक्षित हुन्छ र त्यसबाट सुरक्षित लगानी रिटर्न पाउँछु भनेर चाहिँ देशभित्रकै लगानीकर्ता सुरक्षित भएन नि त भाद्र 23-24को घटनापछि त। अब त्यस्तो ठाउँमा तपाईँले इन्टरनेसनल त्यो पनि कम्पिटिटिभ इन्भाइरोमेन्ट छ। इन्डिया पनि खोजिरहेको छ फरेन एफडिआई, बङ्गलादेश खोजिरहेको छ एफडिआई, श्रीलङ्का खोजिरहेको छ एफडिआई, इभन भुटान खोजिरहेको छ हाइड्रो पावरको चाहिँ एफडिआई।
भुटान खोजिरहेको छ गेलेफीको लागि।
अनि त्यस्तो ठाउँमा हामी कम्पिटिसन गरेर लिएर आउनुपर्ने ठाउँमा तपाईँले त्यो कन्ड्युसिभ इन्भाइरोमेन्ट तयार गर्ने एउटा ह्युज चुनौती हो तपाईँलाई। त्यसो हुँदा नागरिकले आज भोट दिइरहँदा त्यो कुरा पनि हेक्का राख्नुपर्छ सचेत मतदाताले भन्ने म भनिरहेको छु मेरो 4 नम्बर क्षेत्रको मतदाताहरूलाई, तपाईँहरू हेक्का राख्नुहोस् कि तपाईँले आज कुनै घटनामा आधारित भएर बहकिएर कुनै उत्तेजनामा आएर प्रतिक्रिया दिएर तपाईँ आफ्नो मतलाई निष्कर्षमा पुर्याउनु भयो भने तपाईँले जे खोजिरहनु भएको छ आखिर तपाईँ हामीभन्दा पछिल्लो पुस्तालाई त यही यस्तै केयर्स सिचुएसन त हामी छोडेर जाने पक्षमा त छैनौँ, योभन्दा राम्रो बनाउँछौँ भनेर लागेका हौँ, बनाउन चाहन्छौँ भने त्यो अवस्थामा पुर्याउनका लागि कस्तो म्यान्डेट आवश्यक हुन्छ भन्ने हेक्का राख्नु पर्यो नि ओपिनियन मेकरको तहमा रहेको मतदाताले त।
एक्सन प्लान के हुन्छ होला?
एक्सन प्लान त पहिलो त तपाईँको चाहिँ अहिले जुन खालको इकोनोमी चलायमान नभएर प्रोडक्सनहरू चाहिँ बन्द भइरहेको एउटा स्थिति छ, त्यसलाई चाहिँ सहजीकरण गर्नका लागि के के स्टेप चाल्ने हो प्राइमेरी लेभलमा तपाईँले त्यही स्टेप इमिडिएट चाल्नुपर्छ।
फर्स्ट थिङ हजुरले के गर्नुहुन्थ्यो होला?
म यदि भोलि अर्थमन्त्री भयो भने मेरो फर्स्ट स्टेप चाहिँ के हुन्छ भने प्राइभेट सेक्टरलाई उनीहरूका ग्रिभान्सेसहरू सुनेर इमिडिएट स्टेप चालेर त्यो प्राइभेट सेक्टरसित रहेको पुँजीलाई लगानीमा मतलब चाहिँ परिणत गर्ने कोसिस गर्छु।
एफएनसिसिआई, सिएनआईसँग र चेम्बरसँग कुरा गर्ने कि त्यो बाहेक पनि?
एफएनसिसिआई, सिएनआई, स्मल इन्डस्ट्रिज, एग्रिकल्चर साइडका मतलब चाहिँ इन्डस्ट्रिजहरू, वाइडर सेक्टरसित मतलब चाहिँ कन्सल्टेसन गरेर इमिडिएट उनीहरूको इस्युहरू एड्रेस गरेर त्यसमा अलिकति लचकता, अलिकति इन्सेन्टिभ बढी मतलब चाहिँ दिनपर्छ स्टेटका तर्फबाट भने ready to give.
Blueprint.
Vyas Media Network.